पोर्चुगलको एउटा गरिब परिवारमा एकजना बालकको जन्म हुन्छ। उनकी आमा अरूको घरमा खाना पकाउने काम गर्थिन् र उनका बाबा मालीको काम गर्थे। र उनी जुन घरमा जन्मेका थिए त्यो घरको छानो जस्ताको थियो, त्यो पनि चुहिने खालको। कुल मिलाएर यो परिवार पोर्चुगलको गरिब परिवार भनेर बुझ्न सकिन्छ, अत्यन्त गरिब परिवार। तर यो बच्चालाई सानैदेखि एउटा गजबको सोख थियो। त्यो गजबको सोख के हो भने बल खेल्नु। अब गरिब परिवारमा जन्मेकोले बल किन्नलाई धरी पैसा आमा बाबाले पुर्याउन सक्दैनथे। त्यसकारण उनी झुम्रोको बल, कागजको बल, प्लास्टिकका बोतलको बल फुटबल बनाएर खेल्ने गर्थे। अनि यसरी खेल्ने क्रममा उनको खेलप्रतिको त्यो लगाव पढाइभन्दा कता हो कता हो थियो। स्कुल पनि गइरहेकै थियो केटा, तर लगाव उनको स्कुल कम, खेल बढी थियो। र यो झुम्रो या कागजको डल्लो या प्लास्टिकको बोतलसँग खेल्दै गरेका यी गरिब केटा आजको मितिमा वर्षको अरबौं कमाउने भएका छन्। फोर्ब्सको सूचनालाई मान्ने हो भने उनी वर्षको 260 मिलियन डलर कमाउँछन्। Can you imagine? र आज संसारमा फुटबलको माध्यमबाट सबभन्दा बढी कमाउने कोही मान्छे छन् भने त्यो नम्बर 1 मा यिनै केटा हुन्। र यिनी केटाको नाम यहाँहरूलाई आइडिया फुटिसकेको होला, छेसको मैले दिइसकेको छु। उनको नाम हो रोनाल्डो। अब रोनाल्डोको जीवनीको यो दुईवटा बिन्दुलाई हेरौँ। चुहेको छाना मुनि जन्मेका यी केटा र बल किल्नलाई पैसो नभएर झुम्रोसँग खेल्दै गरेका यी केटा आज उनी विश्वविख्यात छन्, त्यो आफ्नो ठाउँमा छ। तर उनले कमाउने पैसो संसारका सबभन्दा धनी व्यक्तिहरूले कमाउने पैसोको सूचीमा छ। उनले यसरी नाम दाम कमाउनु उनको एजुकेसन थिएन, उनको प्यासन थियो। Point to be noted. हामी छोराछोरीलाई उनको प्यासनलाई वास्ता नगरिकन, सिद्ध्याइकन केवल एजुकेसनमा मात्रै जोड दिन्छौँ। यो पनि कन्सपिरेसी हो, प्रतिभालाई सिद्ध्याउने अघोषित कन्सपिरेसी, जसमा सरकारलाई फाइदा होला, स्कुललाई फाइदा होला, तर त्यो बच्चालाई फाइदा। त्यसकारण मैले एउटा नारा दिएको छु, follow your passion along with your education. आफ्ना छोराछोरीको शिक्षाको साथसाथै उनको प्यासनलाई जोगाउनु त्यो टिचर र आमा बाबा दुवैको कर्तव्य हो। अनि मात्रै बच्चाहरू जुन चिजका लागि जन्मेका हुन् त्यसको शिखरतिर पुग्नेछन्, नत्र भने ती बच्चाहरू आमा बाबाको लागि मात्र बोझ होइन, असफल हुँदै गएपछि राष्ट्रको लागि बोझ हुन्छ, विश्वको लागि बोझ हुन्छ। उनको फुटबल खेलबाट प्रभावित भएर उनी 10 वर्षकै उमेरमा त्यो देशको सबभन्दा ठुलो फुटबल क्लबको मेम्बर समेत भइसकेका थिए। अब यहाँनिर एउटा प्रसङ्ग छ जसबाट हामी सबै अनुप्राणित हुन सक्छौँ, लाभान्वित हुन सक्छौँ। त्यो के हो त भने, रोनाल्डो खेल मैदानमा सानै बेलादेखि खेल्न जाँदा कहिले हारिन्छ, कहिले जितिन्छ, त्यो स्वाभाविक कुरा हो। जुन दिनमा उनी हारिन्छ त्यो खेल मैदानमै उनी छाती पिटेर रुने गर्थे। त्यसरी कसैले पनि गर्दैनन्। रुन्छन् होला पीडा भएर, आँसु झार्छन् होला दुखी भएर, तर चिच्याइ चिच्याइ विज्ञापन गरे जस्तो, एड गरे जस्तो छाती पिटेर रुने काम त्यो रोनाल्डोले मात्रै गर्न सक्थ्यो। पीडामा आँसु सबैले झार्छन्, तर यसरी टोलै थर्किने गरी, बस्ती नै गुन्जायमान हुने गरी चिच्याउने जन्मजातै स्वभाव यिनैले लिएर आएका। के भयो त भन्ने सायद यहाँलाई लाग्दो हो, के भयो त होइन, उनको सफलताको रहस्य यही भित्र छ। बाहिरबाट हेर्दा, नाङ्गो आँखाले हेर्दा यसलाई सकारात्मक मानिँदैन, कस्तो पाजी होला, जित्दाखेरि हाँस्ने अनि हार्यो भने त्यसरी छाती पिटेर रुने, यो पनि तरिका हो, हार स्वीकार गर्नु पर्दैन भन्दो हो मान्छेले। तर मान्छेलाई के थाहा, भविष्यमा यही रुन्चेले सारा दुनियाँलाई नौलो जीवनको सन्देश दिन सफल हुन्छ। यानि नौलो सन्देश यस अर्थमा कि मान्छे जुनै परिवारमा जस्तोमा जहाँ जन्मे पनि यदि उनले प्यासनलाई समात्ने हो भने उनी जसरी जन्मेको हो त्यो जन्मेको स्वभावलाई स्वीकार्ने हो भने, याद राख्नुहोस्, स्वभाव, हरेक मान्छेको स्वभाव हुन्छ, तर कतिपय स्वभाव सामाजिक परिपाटीसँग मेल खाँदैन। त्यसकारण समाजले त्यसलाई दबाउन भन्छ, दबाउन सिकाउँछ। यदि दबाइएन भने गाली खाइन्छ, पिटाइ खाइन्छ, यातना दिइन्छ। अनि त्यही यातना यसकै कारणले गर्दा साना बच्चाहरूले आफू जुन गुण लिएर जन्मेको हो त्यो गुणलाई दबाउन बाध्य हुन्छ। किनकि प्रकट गरे कि गाली, प्रकट गरे कि हेपाई, प्रकट गरे कि पिटाई, अनि उसले त्यसलाई दबाउन थाल्छ। यो दबाउनु नै उनको सेडो सेल्फ बन्न जान्छ, उनको छाया बन्न जान्छ, उनको मनोविज्ञानमा त्यो दब्दै जान्छ। र यो दबेपछि उनले जुनै काम पछि गर्न खोज्दा पनि यो दबिएका दमित वासना, दमित चाहना बाधा बन्छ। Point to be noted. अलि ठुलो भएपछि उनले यो गर्छु, त्यो गर्छु, त्यो गर्छु भनेर त सोध्छन्, तर गर्नै सक्दैन। गरिन्छ, बिचैमा छोडिन्छ। किन भन्नाले बिचमा उसको रोडा, बाधा, हर्डल के आइदिन्छ? उसको दमित स्वभाव। त्यसकारण ऊ स्वभावमा ठोक्कर खाइरहेको हुन्छ, किनकि त्यो स्वभावलाई उनले प्रकट गर्न पाएको हुँदैन। अतः रोनाल्डोको छाती पिटिरुने यो प्रसङ्गलाई अरूले त कमजोरी भन्लान्, तर उनले अरूले जति गाली गरे पनि, जति उनलाई उडाए पनि, नामै उनको के राखिदिए सबैले, क्राइङ बोय, क्राइङ बेबी, रुन्चे बच्चु। यो भनेको रमाइलो सुनिँदैन। मानौ उनले अपराध गरे जस्तो रुन्चे बच्चु, तर उनले रुन हारेपछि रुन कहिले पनि छोडेन। पछि उनले एउटा इन्टरभ्यूमा के भनेका थिए भने, मेरो विरोधमा दुनियाँभरका पत्रकारहरूले 99% लेख्छन्, 99% मेरो बारेमा नेगेटिभ कुरा लेख्ने गर्छन्। तर मलाई बाल मतलब म अरूले गरेको विरोध, अरूले गरेको उपहास, त्यसलाई म बालै दिन्न। अनि यहाँ पनि सिक्न सक्ने पोइन्ट के हो त भने, जब हामीले अरूको नकारात्मक कुरालाई बाल दिन्छौँ, जिन्दगीको हाल बेहाल बनिन्छ। जब हामी अरूको कुरालाई बाल दिन्छौँ, त्यो बेला जिन्दगीको हाल बेहाल बनिन्छ। त्यसकारण उठ्ने मान्छेहरू, संसार हल्लाउने मान्छेहरू अरूको कुरालाई बाल दिँदैनन्। सबै संसार हल्लाउनेहरूले सिकेको कुरा यही हो, अरूको कुरालाई बाल नदिने। अनि संसारमा कमजोर, क्षीणहीन या बर्बाद भएर बाँचेका मान्छेहरूले सिकेको कुरा एउटै हुन्छ कि अरूको कुरा अरूले के भन्ला, उनको डायलग त्यही हुन्छ र त्यही डायलगको कारण उनीहरूले प्रगति उन्नति केही पनि गर्न सक्दैन। अब यो रुनुको दर्शन के हो, मनोविज्ञान के हो, अलिकति यसभित्र छिरौँ। जब मान्छे रुन्छन्, चिच्याउँछन्, पीडित हुन्छन्, त्यो बेला उसको कन्सियस माइन्ड सुत्छ, सबकन्सियस माइन्ड जाग्छ। र कन्सियस माइन्ड भन्दा सबकन्सियस माइन्ड 5000 गुणा शक्तिशाली हुन्छ। कन्सियस माइन्ड दबिन्छ, सबकन्सियस माइन्ड जागृत हुन्छ र त्यो सबकन्सियस माइन्डमा सबभन्दा बढी पावर, जीवनको खजाना त्यही हुन्छ। अब यो पावर, सबकन्सियस माइन्डको पावर एक्टिभेट भइरहेको बेलामा त्यो पीडामा, त्यो दर्दमा हामीले के विचार गर्छौँ, पोजिटिभ या नेगेटिभ, यसले भविष्य निर्धारित गर्छ। पुनः एकपल्ट, पीडा र दर्द भएको बेला सबैलाई हुन्छ। त्यो भएको बेला हामीले सकारात्मक विचार गर्छौँ वा नकारात्मक विचार गर्छौँ, यसले हाम्रो आगामी भविष्य निर्धारित गर्छ। अब दुनियाँका 90% भन्दा बढी कमजोर क्षीणहीन मान्छेको चाला बाला ताला, चाल बाल हाल के हुन्छ भने, उसलाई पीडा भयो भने ऊ क्वाँ क्वाँ रोइरहँदा केवल नेगेटिभ विचार गर्छ उसले, म बर्बाद भएँ, मलाई सबैले हेप्छ, म सकियो, अब मैले केही गर्न सक्दिनँ, मलाई सबैले दुःख दिन्छ, मलाई बाँच्नै मन लागेन, मैले के गरेको छु र त्यस्तो। यो बिलौना, यो आफूलाई गाली गर्ने परिपाटी, यहीँबाटै मान्छे ध्वस्त हुन्छ, उनको भविष्य ध्वस्त हुन्छ। अनि यो भविष्य ध्वस्त पार्ने काम हामी सबैले गरिरहेका हुन्छौँ। हामीलाई पीडा भयो, दर्द भयो कि हामी पहिलो काम आफैलाई गाली गर्छौँ, दोस्रो काम अरूलाई गाली गर्छौँ। अनि यसरी नकारात्मक विचार जोडियो भने त्यसले रियालिटी यानि तथ्य, सत्य निर्माण गर्छ। त्यसकारण जति पनि बर्बाद भएका सिद्धिएका मान्छेहरू छन् दुनियाँमा, उनीहरूले पीडाको बेलामा नकारात्मक गाली गरेका छन् र त्यसबाट उनीहरू कन्डिसन हुन्छ, हिप्नोटाइज हुन्छ। अब उठ्ने मान्छेहरू, यहाँ उठ्ने मान्छेहरूको भिडबाट एउटा मान्छे हाम्रो चरित्र नायकको रूपमा हामीले चर्चा गरिरहेको रोनाल्डो। रोनाल्डोको केसमा हारिन्छ, दुःख हुन्छ, अनि छाती पिटेर रोइन्छ। तर रुँदाखेरि बाहिरबाट नकारात्मक देखिने यो घटना घटिरहँदा उनले भित्रबाट बिल्कुलै पोजिटिभ कुरा गरिरहेको हुन्छ। आज हारेर के भयो, एक दिन म देखाइदिन्छु, म केवल जितको लागि जन्मेको हो, म बेस्ट खेलाडी हुँ र आज मैले म बेस्ट हुँ भन्ने प्रुभ गर्न नसके पनि म भोलिको खेलमा प्रुभ गर्छु, म आगामी खेलमा प्रुभ गर्छु। र म रोएँ भनेर मलाई जिस्क्याउने, मलाई उडाउने, मलाई क्राइङ बेबी भन्नेहरूलाई एक दिन that's the point. दुनियाँका मान्छेले नसिक्ने कुरा यही हो। दुनियाँका मान्छेहरू झारपात जस्तो अधिकांश मान्छे मर्नुको कारण, किनकि उसलाई पीडा हुँदा, उसलाई दर्द हुँदा ऊ कि त अरूलाई गाली गर्नु पुग्छन् कि त आफैलाई गाली गर्न पुग्छन्। यो गालीले अरूलाई गरे पनि बर्बाद, आफूलाई गरे पनि बर्बाद। अरूलाई गाली गर्नु, अरूसँग दुश्मनी हुन्छ भने उनीहरूसँग बोल्नै मन लाग्दैन। ए मलाई गाली गर्ने साले त चोरहरू गदाहरू भनेर गाली गरियो भने यहाँ भन्न मिल्ने यति तपाईँहरूले थपेर गाली गर्नुहोस्। त्यसरी अरूलाई गाली गर्दा ती कोही पनि मान्छे मलाई पोजिटिभ लाग्दैन, उनीहरूसँग मैले कामै लिन सक्दैन, उनीहरूदेखि कि मलाई रिस उठ्छ, उनीहरूको अनुहारधरि मलाई हेर्न गाह्रो हुन्छ। मैले बाउलाई गाली गरेँ भने त्यो बाउलको अनुहारधरि मलाई हेर्न गाह्रो हुन्छ। मैले आमालाई गाली गरेँ भने त्यो आमाको अनुहारधरि हेर्न गाह्रो हुन्छ मलाई। किन इमेजिन it? मैले दिदीलाई, बहिनीलाई, दाईलाई, भाइलाई त्यो पीडा दर्दको पराकाष्ठामा उनीहरूलाई गाली गरेँ भने भोलि म यसरी हिप्नोटाइज भइदिएको हुन्छु कि उनीहरूलाई हेर्नै सक्दैन। Can imagine it? त्यसकारण कति छोराछोरीको पीडा नै के हुन्छ, आमासँग नबोलेको वर्षौँ, बाउसँग नबोलेको वर्षौँ, दाइसँग, भाइसँग, कोहीसँग नबोलेको हुन्छ। किन नबोलेको? पहिला त बोलेकै हुन्छ। त्यो पीडा भएको बेलामा मलाई हेप्यो, मलाई पीडा, यिनीहरूले दुःख दियो भन्ने लाग्छ, अनि त्यसपछि धराधर गाली निस्कन्छ, त्यसले तपाईँलाई हिप्नोटाइज गरिदिन्छ। त्यसपछि you cannot see them. अनि उनीहरूलाई हेर्न गाह्रो हुन्छ, उनीहरूसँग बोल्न गाह्रो हुन्छ भने उनीहरूसँग काम लिने कसरी? सक्यो तपाईँ। किनकि तपाईँलाई महान बनाउने, उठाउने पनि यिनीहरू नै हुन् जसले आज तपाईँलाई हेपिरहेको छ। तपाईँलाई काँधमा चढाउने नै ती मान्छे नै हुन् जसले आज तपाईँलाई कुल्चिरहेको छ। फेरि पनि जुन मान्छेले तपाईँलाई आज कुल्चिरहेको हुन्छ, तपाईँ उठेपछि तपाईँलाई काँधमा चढाउने पनि त्यही मान्छे हुन्छ। त्यसकारण त्यो अलग्ग मान्छे होइन, त्यो अर्कै पात्र होइन। त्यसकारण मान्छे बर्बाद हुनुको यो प्रसङ्गलाई सुन्नुहोस्। जब पीडा दर्द हुन्छ, अरूलाई गाली गर्दा अरूसँगको सम्बन्ध सधैँको लागि समाप्त हुन्छ। अनि त्यो मान्छे जसमाथि मैले गाली ठोकेको हुन्छु, त्यो मान्छे देखे कि मलाई डर लाग्छ। That is the hypnosis. Can imagine? एकचोटि सरसर्ती आँखा घुमाएर हेर्नुहोस् त, तपाईँलाई जो जोदेखि डर लाग्छ, कुनै बेला तपाईँले भक्कु गाली गरेका छन्, तपाईँलाई पीडा दियो होला उनीहरूले, दुःख दियो होला उनीहरूले, अनि त्यसपछि उनीहरूलाई गाली ठोक्नुभयो, जे पाइ त्यही भन्नुभयो। आज ती मान्छेहरू सम्झँदा पनि तपाईँलाई बहुत पीडा हुन्छ। Can imagine? अरूले उसलाई क्राइङ बेबी भनेर जिस्काइरहँदा उनी अरूलाई गाली गर्दैन थिए, जे पाइ त्यही भन्दैन थिए, न त आफूलाई गाली गर्थे, तर सङ्कल्प लिन्थे। के कल्प लिन्थे? के कल्प? के कल्प रे? तीनपल्ट सोध्यो, किनकि कि यही हो, सूत्र यही हो कि जहाँ तपाईँ पीडित हुन्छ तपाईँसँग पावर जेनेरेट हुन्छ। अनि त्यो पावर जेनेरेट भएको बेलामा, शक्ति सञ्चालित भएको बेलामा सङ्कल्प, त्यही बेला लिएको सङ्कल्प मात्रै सार्थक हुन्छ, सिद्ध हुन्छ। अघि पछि विचार गरी गरी सोची सोची लिएको सङ्कल्पले काम गर्छ। सङ्कल्पले त्यही बेला मात्रै काम गर्छ जुन बेला तपाईँ पीडाको पराकाष्ठामा हुन्छ, किनकि त्यहाँ पावर छ। रोनाल्डोले लिएको सङ्कल्प त्यही बेला थियो। उनी उठ्नुको, उनी महान बन्नुको, उनी अद्वितीय बन्नुको मैले कारण एउटा त खुलाइदिएँ कि उनी रुन्चे हुन्, तर दुनियाँले रुन्चे भन्दा पनि उनले रुन छोडेन, किनकि त्यो उनको कमजोरी थिएन, त्यही उनको बल थियो। दुनियाँको लागि त्यो कमजोरी थियो, उनको लागि त्यही बल थियो। त्यसकारण दुनियाँले तपाईँलाई जे भने पनि, जे कमजोरी देखा पनि, त्यही कमजोरी तपाईँको अन्ततः बल हुन सक्छ, यदि तपाईँले त्यसलाई स्वीकार गर्नुभयो, जसरी रोनाल्डोले स्वीकार। अर्को पोइन्ट, सेल्फ टक, हामी बौला भन्छौँ त्यस्तो मान्छे, के तालको मान्छे आफैसँग बडबड बडबड बडबड। मेन्टल प्रब्लम आउँदा पनि कन्ट्रोल गर्न नसकेर बडबडाउने मान्छे हुन्छन्, त्यो मेन्टल प्रब्लम हो। तर भोलि दुनियाँलाई हाँक्ने मान्छेहरू, भोलि दुनियाँलाई हल्लाउने मान्छेहरूले पनि मेन्टली टक गरिरहेको हुन्छ, सेल्फ टक। अनि त्यो सेल्फ टक मनमा नै मात्र होइन, बोलेर पनि भनिरहेको हुन्छ। बोलेर भन्यो भने त बौला भन्छ नि, के बडबड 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 गरिरहेको, आफैसँग कुरा गरिरहेको हुन्छ। अनि त्यो मेन्टल प्रब्लमको कारणले आएको होइन भने त्यो तपाईँको शक्ति हो। तर तपाईँलाई अरूले चाहिँ खुस्की क्या हो यो मान्छे आफैसँग बोलिरहेछ भन्ने हुन्छ। एउटा त आफैसँग बोल्नु, अनि आफैसँग बोल्नु पनि फेरि मेन्टल प्रब्लम भएको मान्छेले बोल्नु र यी महान बन्ने मान्छेले बोल्नु त एउटै भयो क्रिया त, तर कुरा फरक हुन्छ। मेन्टल प्रब्लम भएको मान्छेले जो बडबडाउँछ त्यसको अर्थवर्थ केही पनि हुँदैन। उसले गाली गरिरहेको हुनसक्छ अथवा नचाहिने कुरा गरिरहेको हुनसक्छ, त्यसको ताइँ टुक हुँदैन, के नकारात्मक हुन्छ के चाहिँ ताइने टुकका कुराहरू गरिरहेका हुन्छन्। तर यो टप हुने मान्छेहरू पनि बडबडाउँछन्, आफैसँग कुरा गरिरहेका हुन्छन्, सुनिने गरिने। तर उनीहरूले यसरी आफैसँग कुरा गरिरहँदा त्यो कुरा बिल्कुल पोजिटिभ हुन्छ, सकारात्मक। रोनाल्डोको अर्को एउटा बानी आफैसँग बोल्ने बानी थियो, र रोनाल्डोको मात्र होइन, संसारका सबै टप लेभलका मान्छेहरूमा प्रकारान्तरमा यो बानी भेटिन्छ। मुखैबाट नबोले पनि मनमा नै, मुख कसैले खोलेरै बोलिदिन्छन्, कसैले मुखबाट गरिरहेको हुन्छ, कसैले मनमा नै बोलिरहेको हुन्छ, मन्त्र जस्तो। रोनाल्डोको सेल्फ टक के हुन्थ्यो भने I am the greatest. अनि यो प्रायले भन्ने गर्छन्, म सबभन्दा राम्रो हुँ, म सबभन्दा महान हुँ, म सबभन्दा शक्तिशाली हुँ। पोइन्ट टु बी नोटेड, यो म सबभन्दा महान हुँ, म सबभन्दा शक्तिशाली हुँ भन्ने कुरा केही मान्छेले गर्छन्, जसलाई हामी नार्सिसिस्ट भनिन्छ, अहङ्कारीहरू, तिनीहरूले पनि गर्छन्। घमण्डीहरू, खालि म सबभन्दा महान, म सबभन्दा ठुलो, त को होस् र उनीहरूले पनि भन्छन्। तर फरक के हुन्छ त भने रोनाल्डो जस्ता मान्छे र यी घमण्डी मान्छेको डायलग एउटै हुन्छ। नार्सिसिस्ट भनिन्छ इङ्ग्लिसमा। तिनीहरूले अरूलाई मान्छे गन्दैनन्, अरूलाई मान्छे गन्दैनन्, उनीभन्दा ठुलो उनलाई कोही पनि लाग्दैन। यो घमण्ड हो। तर त्यही घमण्डको छेसको फेरि संसार हल्लाउने मान्छेहरूमा पनि देखिन्छ। अनि फरक के त? फरक के हुन्छ त भने रोनाल्डो जस्ता मान्छेले I am the greatest भनिरहँदा म ग्रेटेस्ट हुँ भन्ने कुरालाई प्रुभ गर्न सक्छु। अनि घमण्डी मान्छेले घमण्ड गर्दा उनको एउटै घमण्ड प्रुभ हुँदैन। उसैले मभन्दा ठुलो कोही छैन त उसले भन्छ, मेरो जति बुद्धि कसैको छैन त भन्छ उसले, तर उसले त्यसलाई प्रमाणित गर्न सक्दैन। म जति राम्रो मान्छे कोही छैन भन्न सक्छ, तर ऊ राम्रो हुनुको प्रमाणित पनि त हुनु पर्यो नि, अरूले पनि मान्नु पर्यो नि। जसरी रोनाल्डोले के भने I am the greatest one, even ठुला ठुला मिडियाले इन्टरभ्यू लिँदा पनि उनले त्यही भन्थे, तपाईँले जसरी राम्रो खेल्नुहुन्छ त्यस्तै अर्को खेल्ने मेसी पनि छन् नि भनेर पत्रकारले सोद्धा पनि अब यो सबै मान्छेलाई आफ्नो कुरा भन्ने अधिकार छ, आफ्नो पोइन्ट अफ भ्यू व्यक्त गर्ने अधिकार छ, यो उनीहरूको पोइन्ट अफ भ्यू हो। मेरो पोइन्ट अफ भ्यू के त मै सर्वश्रेष्ठ। अनि यसरी भनिरहँदा सामान्यतया यो घमण्ड गरेको देखिन्छ बाहिरबाट, तर त्यो घमण्ड होइन, किनकि उनले प्रमाणित गरेर देखाए। आज उनी संसारको सबभन्दा बढी पैसो कमाउने, सबभन्दा बढी सफल, इतिहासकै सबभन्दा बढी सफल फुटबल खेलाडीको रूपमा लिइन्छ, उनले प्रमाणित गरेको छ। त्यसकारण त्यो घमण्ड होइन। घमण्ड मान्छेले घमण्ड त गर्छन्, प्रमाणित गर्न सक्दैन। केही प्रमाणित गर्न नसकेकोले त घमण्ड गरेको, म जति ठुलो कोही पनि छैन, अनि उसले चाहिँ शान देखाउँछ, शान देखाउनु, शान मात्रै देखाउँछ, काम देखाउन सक्दैन। त्यसकारण शान देखाउने मान्छेले काम देखाउन सक्दैन। Point to be notice. शान देखाउने मान्छे, धाक लाउने मान्छे, यिनीहरूले प्रमाणित गर्नै सक्दैन। त्यसकारण अर्को सिक्न सक्ने, सिक्नु पर्ने कुरा सेल्फ टक नै हो। I am the greatest, म महान छु, म अद्भुतको मान्छे छु, म जन्मेकै धरतीलाई बदल्नलाई, यस्तो भन्न पाइन्छ। तर त्यो भनिरहँदा प्रमाणित गर्नुपर्छ हजुर, नत्र भने या त तपाईँ पागल हो, या त तपाईँ नार्सिसिस्ट हो, घमण्डी हो। तर ठिक मान्छे हो, ठिक मान्छेले यस्तो भन्छ, त्यो घमण्ड जस्तो देखिन्छ, तर त्यो घमण्ड होइन। फेरि पनि भने, किनकि त्यसलाई उनीहरूले प्रमाणित गरेको हुन्छ। अब प्रसङ्ग रोनाल्डोकै गरिरहँदा रोनाल्डोलाई सोधेको पनि थियो, तपाईँले आफूलाई सर्वश्रेष्ठ भन्नु त भयो, अनि किन तपाईँ सर्वश्रेष्ठ त, किन तपाईँ सर्वश्रेष्ठ, यो पनि भनिदिनु। उनले अद्भुत जवाफ दिए, म अरू खेलाडी भन्दा भिन्न छु, म एक्स्ट्रा गर्छु। अब यहाँनिर बुझ्नुपर्ने एउटा अर्को शब्द छ, एक्स्ट्राअर्डिनरी पर्सनालिटी। विलक्षण प्रतिभावान मान्छेलाई हामी एक्स्ट्राअर्डिनरी पर्सनालिटी भनिन्छ। त्यो एक्स्ट्राअर्डिनरी शब्दमा अर्डिनरीमा एक्स्ट्रा थपेपछि एक्स्ट्राअर्डिनरी हुन्छ। यो शब्द आफैले दर्शन वकलिरहेको छ। एक्स्ट्रा अर्डिनरी भनेको सामान्य। हामी सबै जन्मिँदा सामान्य भएरै जन्मिन्छौँ, त्यसकारण सबै बच्चा रुन्छन् जन्मिँदा, सबै बच्चा नाङ्गै जन्मिन्छन्, च्या च्या रुन्छन् अपवाद छोडेर, अर्डिनरी भएरै जन्मिन्छौँ हामीहरू। तर त्यो अर्डिनरी बच्चाले केही एक्स्ट्रा जोड्यो भने बल्ल गएर त्यो एक्स्ट्राअर्डिनरी हुन्छ। मेस्सीको कुरा बार बार पत्रकारले सोध्ने गर्थे उनलाई, तपाईँ जस्तै खेल्ने या कतिपय कुरा त मेसी राम्रो छ नि तपाईँको भन्दा भन्ने पनि गर्थे, अनि त्यसरी लेख्ने पनि गर्थे पत्रकारहरूले। तर उनले त्यसलाई चाहिँ मतलबै गरेन। उनलाई पनि थाहा होला नि मेसीका कतिपय कुराहरू मभन्दा राम्रो भन्ने त थाहा होला। तर त्यति हुँदाहुँदै पनि म नै सर्वश्रेष्ठ हुँ भनेर उनले किन ठोक्छन् त भने उनको तर्क के छ, म अरूले भन्दा एक्स्ट्राअर्डिनरी गर्छु। के गर्छु भने के गर्नुहुन्छ त्यस्तो एक्स्ट्राअर्डिनरी? के तपाईँको एक्स्ट्रा के, अरू खेलाडीको भन्दा एक्स्ट्रा के? अब जवाफ दिन्छन् उनले, अरू सबै खेलाडीहरू जितेपछि सेलिब्रेसन गर्छन्, पार्टी गर्छन्, तर म भने प्राय त्यो जितिसकेपछि म पार्टी गर्दिनँ, म फेरि एक्स्ट्रा अभ्यास गर्छु। यही फरक छ, यही हो एक्स्ट्राअर्डिनरी। सबै खेलाडीहरू अपवाद होलान्, जितेपछि चाहिँ हिप हिप हुर्रे गरेर मस्ती मनाइरहेको हुन्छ, पार्टी दिइरहेको हुन्छ, बेर खाइरहेको हुन्छ, रक्सी खाइरहेको हुन्छ, राइट? सबै जसो खेलाडीले। तर म खान्न, मैले न चुरोट खान्छु न रक्सी खान्छु, न खुसीमा खान्छु, म दुःखमा खान्छु। र प्राय खेलाडीहरूले दुःख भए पनि खाइदिन्छ, किन भन्नाले आज दुःखी भएँ, हारे पनि खाइदिन्छ किनकि पीडा भयो, जिते पनि खाइदिन्छ किनकि खुसी भएँ। पार्टी दिन्छन्। म अरूले पार्टी दिइरहँदा, सेलिब्रेसन मनाइरहँदा म अभ्यास गरिरहेको हुन्छु। That's the extraordinary. Extraordinary भनेको त्यही हो। किन इमेजिन, दुनियाँमा जति पनि महापुरुष बने यही एक्स्ट्राअर्डिनरीको कारणले गर्दा। अर्डिनरी मान्छेले जति गर्छन् नि उसले थपेर गरिदिन्छ, उसले एक्स्ट्रा गरिदिन्छ। त्यही एक्स्ट्रा गरेकोले त ऊ माथि पुगेको हो, अरूभन्दा। उति उति नै गर्ने हो भने उति उति हुन्छ, त्यही फरक छ। एक्स्ट्राअर्डिनरी म यस कारण। अनि यही प्रसङ्गमा मेस्सीले जे जे रेकर्ड बनाए, जस्तो जस्तो रेकर्ड बनाए, त्यसले पनि संसारका मान्छेलाई मेसी महान भन्ने त बनाइदिएको छ नि। त्यसरी लेखिएको पनि हुन्छ, ए रोनाल्डो के हो र, मेसी महान हो भनेर लेखिएको पनि हुन्छ पत्रकार। त्यसलाई म बाल दिन्छु, अरूको कुरा सुन्दैन सुन्नु। अरूले कसलाई महान भन्यो त्यो उनीहरूको बिजनेस हो, तर मलाई म महान लाग्छ किनकि म एक्स्ट्राअर्डिनरी छु, यही काफी छ। मलाई म महान लागेर काम गरेन भने तपाईँ पागल हुन्छ कि चाहिँ घमण्डी हुन्छ। त्यस्तो लाग्नु त राम्रो, तर लागेपछि प्रमाणित गरिदिनुपर्छ क्या। रोनाल्डोले एक्स्ट्रा के गरे? अरू खेलाडीहरू फुटबल ग्राउन्डमा फुटबल खेल्ने टाइममा पुग्छन्, अलिकति 2-4 मिनट पहिला पनि पुग्न सक्छन्। तर रोनाल्डोको विशेषता एक्स्ट्राअर्डिनरी के त भने उनी खेल मैदानमा अरूभन्दा धेरै अगाडि पुगेका हुन्छन् र खेल सुरु हुनु अगाडि नै खेल मैदानमा उनले रिहर्सल गरिसके। त्यो कसैले गर्दैन, कहाँ त्यो टाइम वेस्ट गर्ने। अनि खेल जितिन्छ या हारिन्छ आफ्नो ठाउँमा छ। हारे त ऊ रुने नै रुन्चे नै हो, त्यो हार्नु उसको ताकत हो, रुनु उसको ताकत हो। अरूको आँखामा कमजोरी हो, अहिलेको लागि कमजोरी देखिन्छ, तर यही कमजोरीमा टेकेर उनले देखाइदिए। अब गजबको कुरा, खेल जितिन्छ, जितेपछि मान्छे सेलिब्रेसनतिर कुद्छन्, तर रोनाल्डो त्यही फुटबल मैदानमा फेरि पनि एक्स्ट्रा खेल रिहर्सल गर्छन्, किनकि भोलि पनि त खेल्नुहुन्छ, आज पो जित्यो। म्याच त एक दिन मात्रै हुँदैन, जारी रहन्छ, भोलि खेल्नु पर्दैन, राइट? भोलि जित्नु पर्दैन, राइट? अथवा भोलि भनेको अर्को म्याचमा जित्नु पर्दैन, पर्छ। त्यसको लागि गर्न सक्ने के त? केही एक्स्ट्रा। त्यसकारण म एक्स्ट्रा गर्छु जो अरूले गर्दैन, त्यसकारण म सर्वश्रेष्ठ। रोनाल्डोको जीवनलाई निहालेर हेर्ने हो भने महापुरुष कसरी जन्मिन्छ एउटा अर्डिनरी बच्चाबाट भन्ने कुरा छर्लङ्ग छ। उनले मनोरञ्जन केही पनि गरेन, जबकि त्यो केटा आज संसारको सबभन्दा खेलाडीमा त सबभन्दा बढी कमाउने हो, अरबौँ कमाइरहेका छन्। त्यो अरबौँ पैसाले त कति मोज गर्ने, कति मस्ती गर्ने, कति मनोरञ्जन गर्ने बाटो खुल्छ नि, तर उसले गर्दैन। मेरो मनोरञ्जन, मेरो मस्ती भनेको एक्स्ट्रा खेल्नु। That is the difference.